ब्राइट स्टार इंगलिस बोर्डिङ सेकेन्डरी स्कुल सिनपा 1 रानीगाउँ रूपन्देहीको आठौं वार्षिक उत्सव तथा अभिभावक दिवस 2081 सम्पन्न भएको छ। विद्यालयका प्रबन्ध निर्देशक अमित यादवको अध्यक्षता तथा सिद्धार्थनगर नगरपालिकाको उपप्रमुख उमा अधिकारीको प्रमुख आतिथ्यतामा बुधबार विद्यालयमा आठौं वार्षिक उत्सव तथा अभिभावक दिवस कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रमको उद्घाटन गर्नुहुँदै प्रमुख अतिथि नगर उपप्रमुख अधिकारीले विद्यार्थीहरूलाई अध्ययनका लागि पालिकाभन्दा बाहिर नजान आग्रह गर्नुभएको छ। उहाँले नगरभित्र रहेका प्याप्सन जोइन्ट स्कुल, एन प्याप्सन लगायत सबै विद्यालयका विद्यार्थीहरू बोर्ड परीक्षामा अब्बल आएकोले सिद्धार्थनगरको शिक्षा गुणस्तरीय भएको दावी गर्नुभएको छ। नगर उपप्रमुख अधिकारीले आगामी वर्षको बजेटमा प्राइभेट सेक्टरका शिक्षकहरूलाई दक्ष बनाउनका निम्ति तालिमहरू प्रदान गर्ने प्रतिबद्धता समेत गर्नुभएको छ। उहाँले सरकारी विद्यालयका शिक्षकहरूको लागि आएको तालिममा प्राइभेट स्कुलका शिक्षकहरूलाई सहभागी गराउने प्रतिबद्धता गर्नुभएको हो। उहाँले सिद्धार्थनगरका राम्रा विद्यार्थी अन्य पालिकामा अध्ययन गर्न जाने क्रमले गर्दा नै यहाँका विद्यार्थीहरूले गर्दा नै अन्य ठाउँको शिक्षा गुणस्तरीय हुन पुगेको बताउनु भएको छ। उहाँले सुरुदेखि नै जग बलियो बनाउँदै आएका सिद्धार्थनगरका विद्यालयले विद्यार्थीको भविष्यमाथि खेलवाड गर्न नसक्ने दावी गर्दै यहाँका विद्यार्थीहरूलाई यही पढ्ने वातावरण बनाउन अभिभावकहरूसँग आग्रह गर्नुभएको छ। उहाँले बाहिर राम्रो अध्ययन हुने अभिभावकको सोचले नै यहाँका विद्यार्थी अन्य पालिकामा अध्ययन गर्न पुगेको गुनासो गर्नुभयो। उहाँले कक्षा 10 सम्म भैरहवामा अध्ययन गर्ने विद्यार्थीहरू कक्षा 11 र 12 अध्ययन गर्नका लागि अन्य पालिकामा गएकोले अभिभावकहरू यहाँ पनि राम्रो शिक्षा प्रदान हुँदै आएको बुझ्न जरुरी रहेको उल्लेख गर्नुभयो। उहाँले राज्यले गर्न नसक्ने काम, राज्यले समेट्न नसक्ने क्रियाकलापहरू र राज्यले दिन नसक्ने सुविधाहरू प्राइभेट सेक्टरले दिइरहेको बताउनु भएको छ। सिद्धार्थनगर नगरपालिकामा 25,000 जना विद्यार्थी रहेको बताउँदै 6 देखि 7 हजारको हाराहारीमा सरकारी स्कुल र बाँकी सबै विद्यार्थी प्राइभेट स्कुलमा अध्ययन गर्दै आएको बताउनुभयो। उहाँले सिद्धार्थनगरको शिक्षा एकदमै राम्रो भएको बताउनु भएको छ। उहाँले काम गर्ने बेलामा तलमाथि भए पनि, कमी कमजोरी भए पनि स्कुल र स्कुलको टिमले पनि शिक्षकलाई बुझ्न आग्रह गर्नुभएको छ। यस्तै गरी विद्यालयका प्रबन्ध निर्देशक अमित यादवले विद्यालयका शिक्षक र कर्मचारी लगायत विद्यालयको सम्पूर्ण टिमको अथक प्रयासले नै ब्राइट स्टार इंगलिस बोर्डिङ स्कुलले शैक्षिक गुणस्तरमा फड्को मारेको बताउनु भएको छ। उहाँले निजी विद्यालयको विकासमा नगरपालिका सकारात्मक देखिएको समेत बताउनु भएको छ। उहाँले शैक्षिक क्षेत्रको विकासमा सिद्धार्थनगर नगरपालिका अन्य पालिका भन्दा भिन्न रहेको जोड दिँदै उहाँले सिद्धार्थनगरमा सञ्चालित निजी विद्यालयहरू एकदमै सुरक्षित महसुस गरिरहेको बताउनुभयो। उहाँले यस विद्यालयले विगत 8 वर्षदेखि विभिन्न सङ्घर्ष गर्दै आएको र यसमा अभिभावकहरूको साथ र सहयोग पनि उत्तिकै पाएको बताउनु भएको छ। उहाँले ब्राइट स्टार विद्यालय नाम अनुसार नै चम्किँदै गएको बताउँदै विद्यालयमा खेल मैदानको साथसाथै ससाना बालबालिकाको लागि छुट्टै खेल पार्क निर्माण गरी विद्यालयले विद्यार्थीहरूको शैक्षिक गुणस्तर बढाउनका लागि मन्टेश्वरी स्तरका शिक्षकहरू मार्फत अध्ययन अध्यापन गराउँदै आएको जोड दिनुभयो। उहाँले आगामी दिनमा कक्षा 11 र 12 सञ्चालन गर्ने लगायत विद्यार्थीहरूलाई प्राविधिक शिक्षा प्रदान गर्ने उद्देश्यसहित विद्यालयको विकास र शैक्षिक गुणस्तरमा अझै फड्को मार्ने योजनाका साथ काम गरिरहेको समेत जानकारी दिनुभएको छ। उहाँले विद्यार्थीहरूलाई प्रविधि मैत्री शिक्षा प्रदान गर्ने समेत प्रतिबद्धता गर्नुभएको छ। यस्तै गरी नेसनल प्याप्सन नेपालका केन्द्रीय उपमहासचिव विष्णु पौडेलले अभिभावकहरूको सक्रिय सहभागिता, चासो र विद्यार्थी संख्या र यहाँको शैक्षिक नतिजा तथा विद्यालयको टिमको अथक प्रयासले नै ब्राइट स्टार स्कुल भैरहवाको उत्कृष्ट विद्यालयको रूपमा स्थापित भएको बताउनु भएको छ। उहाँले शिक्षामा भौतिक विकास सँगसँगै आध्यात्मिक विकासलाई जोडेर लैजान सके मात्र समाजमा सही व्यक्ति उत्पादन गर्न सकिने बताउनु भएको छ। उहाँले शिक्षालाई संस्कारसँग र संस्कारलाई शिक्षासँग जोडेर अगाडि बढ्न आग्रह गर्नुभएको छ। सबै तहबाट देखिएका सामाजिक विकृतिहरूको अन्त्यका लागि बालबालिकाहरूलाई संस्कार सहितका सुसंस्कृत शिक्षा दिन अहिलेको ज्वलन्त आवश्यकता भएको उल्लेख गर्नुभयो। उहाँले सामाजिक विकृतिहरूले गर्दा बालबालिकामा नकारात्मक प्रभाव पर्दै गएकोले यसलाई हटाउँदै सकारात्मक सिकाइलाई अगाडि ल्याउनका लागि घरबाट नै संस्कार सहितको शिक्षा आवश्यक भएको जोड दिनुभएको छ। यस्तै गरी ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयका क्षेत्रीय प्रमुख ब्रह्माकुमारी शान्ति सुवेदीले विद्यालयमा विद्यार्थीहरूले धेरै कुरा सिक्न पाएको र ब्राइट स्टार इंगलिस बोर्डिङ स्कुलले छोटो समयमा नै गुणस्तरीय शिक्षा दिन सफल भएको बताउनु भएको छ। उहाँले विद्यार्थीहरूलाई किताबी ज्ञान मात्र नभई आध्यात्मिक शिक्षा प्रदान गर्न आग्रह गर्नुभएको छ। उहाँले आध्यात्मिक शिक्षाले मानिसका मनमा रहेका विकार हटाई समाजमा असल व्यक्ति बनाउनमा महत्त्वपूर्ण भूमिका खेल्ने हुँदा यस विद्यालयले ओम शान्तिको मार्फत विद्यार्थीहरूलाई अनुशासन सिकाउने गरेको बताउनु भएको छ। उहाँले समाज र देशलाई बनाउनका लागि भौतिक शिक्षाको साथसाथै आध्यात्मिक शिक्षाको पनि आवश्यकता भएकोले दुवैलाई समन्वय गरी अगाडि बढ्न आग्रह समेत गर्नुभएको छ। उहाँले यसले सही व्यक्ति बनाउनमा महत्त्वपूर्ण भूमिका खेल्ने हुँदा आध्यात्मिक ज्ञान सबैलाई आवश्यक भएको बताउनुभयो। ब्रह्मकुमारी सुवेदीले व्यक्ति ठूलो बने पनि असल संस्कार ओतप्रोत भएन भने विभिन्न प्रकारको दुर्घटना निम्तिन सक्ने भएकोले नैतिक शिक्षा सबैलाई आवश्यक भएको जोड दिनुभएको छ। आठौं वार्षिक उत्सव तथा अभिभावक दिवस कार्यक्रममा कक्षा 9 को विद्यार्थी गजल पाण्डेको स्वागत मन्तव्य रहेको कार्यक्रममा पक्लिहवा माविका शिक्षक भरत गिरी, ब्राइट स्टार इंगलिस बोर्डिङ स्कुलका कोअर्डिनेटर नारायण कश्यप, कक्षा 9 का विद्यार्थी रियाज खान, कक्षा 10 का विद्यार्थी तेजस मिश्रा लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो भने कार्यक्रम सञ्चालन कक्षा 9 का विद्यार्थी रिवाज पौडेल र दीपिका कुँवरले गर्नुभएको थियो। कार्यक्रममा विद्यालयका शिक्षक, शिक्षिका, पूर्व विद्यार्थी लगायत कार्यक्रममा सहभागी अभिभावकहरूलाई समेत प्रशंसा पत्रले सम्मान गरिएको थियो भने विद्यालयमा भएका विभिन्न खेलकुद प्रतियोगिता र आर्थिक वर्ष 2080मा उत्कृष्ट स्थान हासिल गरेका विद्यार्थीहरूलाई मेडल, प्रमाणपत्र र सिल्ड प्रदान गरी सम्मान समेत गरिएको थियो। कार्यक्रममा विद्यार्थीहरूले सन्देशमूलक नाटक प्रस्तुत गर्नुका साथै सांस्कृतिक नाचगान मार्फत आ-आफ्नो कला प्रस्तुत गरेका थिए। कार्यक्रममा ब्राइट स्टार इंगलिस बोर्डिङ स्कुल सिनापा 1 रानीगाउँ रूपन्देहीका प्राचार्य एलबी रौतार, स्कुलका सहप्राचार्य राहुल यादव, सिद्धार्थनगर नगरपालिकाको शिक्षा शाखा प्रमुख जानवी पाण्डे, मोडर्न पब्लिक स्कुलका प्राचार्य कमल प्रसाद नेपाल, ब्राइट स्टार इंगलिस बोर्डिङ स्कुलका इन्चार्ज अजिता रायमाझी, मोडर्न पब्लिक स्कुलका कोअर्डिनेटर मुकेश यादव, मोडर्न पब्लिक स्कुलका सहप्राचार्य किशन थापा, जनता समाजवादी पार्टी नेपाल जसपा रूपन्देहीका जिल्ला अध्यक्ष सियाराम यादव, नेसनल प्याप्सनका केन्द्रीय सल्लाहकार राजु गुरुङ, नेसनल प्याप्सन केन्द्रीय उपमहासचिव विष्णु पौडेल, नेसनल प्याप्सनका केन्द्रीय सदस्य वीर प्रसाद गुरुङ, नेसनल प्याप्सन रूपन्देहीका उपाध्यक्ष अमर पाठक, जसपा नेपाल विद्यार्थी युनियनका वीरेन्द्र यादव, कौशल यादव लगायत विद्यार्थी, विद्यालयका शिक्षक, अभिभावक लगायत सरोकारवाला निकायका पदाधिकारीहरूको उल्लेख्य सहभागिता रहेको थियो।